क्या, एकदम मिठो हुन्छ है साथीहरू। अब चाहिँ खाना रेडी
आएको छ। फिजिकली भन्दाखेरि पनि, फिजिकली भन्दा चाहिँ त्यस्तो डिस्टर्ब चाहिँ छैन, त्यही पनि एकदम चिसो पानीमा अनि यो उमेरमा अनि एकदम भाँडाकुँडाहरू।
यो चाहिँ धरानबाट आएको साग हो। अब यसलाई केलाउँछु, भोक पनि धेरै लागिरहेछ, खानु पऱ्यो नि है। सबै बच्चाहरूलाई स्कुल पठाइसकेँ, घरको काम काज गरिसकेँ। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। Hello everyone, welcome welcome back to my channel. आज चाहिँ यो चाहिँ भोलिपल्टको दिनको बिहानको खाना बनाउँदैछु। यहाँ चाहिँ छ डुकको साग, रायोको धरानको डुकको साग भनेपछि होइन, एकदम मिठो हुन्छ नि त। यहाँ चाहिँ पाउँदैन यस्तो खालको साग। अनि यो चाहिँ सासूले पठाइदिनु भएको, हिजो देवर आउनु भएको थियो, अनि त्यतिखेर पठाइदिनु भएको थियो ज्वाइँको हातमा। यहाँनिर अब देवरको ट्रिटमेन्ट चलिरहेछ नि त, अनि त्यही भएर आउँदै पछि के के सामान पठाइदिनुहुन्छ क्या। यो डुकको साग र सुँगुरको मासु पकाउनु आँटेको छु आज बिहानको खानामा चाहिँ है। अनि भिडियोलाई हेरिदिनु होला है। अनि भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला रेबिका घिमिरे भ्लगलाई। अनि ढिलो पनि भइसकेको छ, बच्चाहरूलाई स्कुल पठाएर आएर घरको काम गरेर खाना एक टाइम बच्चाहरूलाई फेरि बिहानको खाना एक बनाउनु जाडो छ नि त, अनि एकैचोटि पकाउनु सकिँदैन। अनि जाडो भएको कारणले गर्दा दुईपल्ट खाना बनाउनुपर्छ, बच्चाहरूलाई एकपल्ट। तर आज बच्चाहरूलाई मैले रोटीसोटी पकाएर, रोटी पेन बनाएर खुवाएर पठाइदिएको छु, खाजा खाएर खाना लगिदिनुपर्छ जाडोमा होइन। यो चाहिँ यस्तो डुकको साग यसरी केलाउनुपर्छ, यसरी मिठो हुन्छ सुँगुरको मासुमा चाहिँ यो असाध्यै एकदम उत्तम। म चाहिँ साग चाहिँ ठुलो ठुलो पिस मनपर्छ क्या, सानो सानो मन पर्दैन। यस्तै राईको छोरी भएर होला। अनि यसरी डुकु यसलाई चाहिँ यो चाहिँ किलोको हिसाबले पाउँछ साग। यसरी डुकको डन्ठा चाहिँ एकदम मिठो हुन्छ। हात पनि यति जाडो छैन, हिजोदेखि काठमाडौँमा जाडो बढेर है, औधी जाडो बढिरहेछ। आज बिहान त मैले बाथरुम गर्न गएको त पानी त ल आइसै भएको, आइसै बराबर क्या हुन्छ नि, आइस मात्रै हुन बाँकी, तर आइसै डिप फ्रिजबाट आइस पानी निकालेको जस्तै भएको थियो क्या, यति धेरै चिसो छ। अनि हजुरतिर के कस्तो छ? हाम्रोतिर चाहिँ एकदम, हाम्रो माइती गाउँतिर चाहिँ पुरा ढुस्से लागिरहेछ, पुरै कुहिरो विराटनगरतिर चाहिँ अरे। फ्लाइट पनि क्यान्सल भएर आज आउनु आँटेको, हिजो त्यो फ्लाइट क्यान्सल भएर अनि आज चाहिँ आउँदै हुनुहुन्छ। यसरी यहाँ यो साग केलाएर यसलाई चाहिँ डुकु चाहिँ केलाएर रस लाएर सुँगुरको मासुमा मजाले भक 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 उमालेर रस लाएर चाहिँ पकाउनु पर्छ। ढिलो भइसक्यो, भोक पनि औधी लागिसकेको छ मलाई चाहिँ। बस्छ त्यो पठाउँ हुँदैन, म्यानेज गरेर खानु धुन।
साग यसरी पकाउँछु। पहिला मासु चाहिँ मजाले मसालाहरू लाएर, टमाटर लाएर यसरी साथीहरू भुट्छु म चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि मासु पाकिसकेपछि चाहिँ अनि साग लाउँछु। फेरि यो साग चाहिँ यहाँको लतक्क भएर पाकिहाल्छ। धरानको साग चाहिँ यसै नरम हुन्छ, त्यो सफ्ट होइन। हाम्रो काठमाडौँमा चाहिँ अलिकति झरक्क परेको नै हुन्छ, ढिलो पाक्छ। अनि यहाँ टमाटरहरू पनि आगोको छेउमा पोलिरहेको छु, सँगसँगै ग्यास बचत होइन। यसरी पोलिरहेको छु, त्यसको रापले मजाले टमाटर पनि पाक्छ। अनि टमाटर र चाहिँ अनि टिमुरको अचार अनि रातो खोर्सानी भुटेको लाएर मजाले सिलौटोमा ल्यास ल्यास पिस्छु, मिठो हुन्छ होइन।
यसको चाहिँ रस खानु साथीहरू, यसरी छोपिने। चाहिँ सागको एकदम रस छ क्या, एकदम मिठो हुन्छ है साथीहरू। अब चाहिँ खाना रेडी भयो। मैले खाना चाहिँ बुढालाई खाना खान घरमा बोलाएको छु। अब चाहिँ उहाँ आउनुहुन्छ अनि खाना पस्केर खान्छु, अनि बच्चाहरूलाई पनि खाना लगिदिनु पर्ने छ।
अनि ज्वाइँ पर्खिराख्नु भएको थियो बुढासँग, बुढा अलिक ढिलो आउने भएको कारणले गर्दाखेरि ज्वाइँलाई मात्रै खाना पस्केर मैले दिँदैछु यहाँनिर है। अनि काँसको थालमा, काँसको बटुकामा यहाँ तरकारी लगाएको, सब्जी लगाएको त कस्तो गाह्रो भयो क्या, उचाल्ने तातो न तातो भयो, सानो बटुका छ। अनि फेरि मैले खनाएर अर्कोमा दिएँ, किनभने साग मासु तरकारी अब धेरै चाहिन्छ, अचार मात्रै छ नि त, अरू तरकारी छैन नि त होइन। अनि मैले यहाँ टिम्बुरको अनि टमाटरको सिलौटोमा पिसेको अचार पनि दिएँ।
साथीहरू, भोक पनि यति लागेको छैन, अब चाहिँ मैले खाइदिएँ होइन। नानीलाई स्कुलबाट खाजा पुऱ्याएर आइसकेँ, भात ज्वाइँलाई मैले दिइसकेँ, छोरा र बुढालाई खाना खान बोलाएको, 1 बजिसक्यो आएको छैन। अब म चाहिँ वेट गर्नै सकिनँ। यस्तो यस्तो डुकुको साग भएपछि धराने सुँगुरको मासु फिलिङ्गेको अचारमा चाहिँ गजबले बजाउने हो, तर खाना चाहिँ त्यति खान सक्दिनँ। 1 बजिसक्यो, भोकले त, भोकले भन्दा पनि मैले खाजा त खाइसकेको हो। फिलिङ्गेको अचार पिरो। मासु त खाइरहेको, यो साग चाहिँ खानु पाइँदैन यहाँ। जाडोमा चाहिँ फिलिङ्गेको अचार चाहिँ बबालै हुन्छ है। बोसो चाहिँ खान सकिन्छ 2-3 पिस, तर मुकबाङ्गरहरूले कसरी पो खान्छ है त्यस्तो 2-3 किलो। हड्डीहरू। साग चाहिँ यसरी पाकेको साथीहरू, भरपूर डन्ठे जस्तो भयो, डन्ठी जस्तो पाकेर यसरी पकायो भने चाहिँ साथीहरू खाना त्यो झोल हुन्छ नि तपाईँको जुन बङ्गुरको मासुको सागको यति गजबको टेस्ट हुँदैन है। मैले चाहिँ के गरेँ भने आज नानीलाई यही नातिनीलाई चाहिँ प्रार्थना चाहिँ यही मासुको झोल र मासु लगेर दिएँ। सानोलाई चाहिँ दाल अनि तरकारी हिजोकै थियो क्या फ्रिजमा राखेको, त्यो तताएर दिएँ। कोपी अहिले चाहिँ सुँगुरको मासु खाँदैन भन्नमा त फ्राई मासु कुखुराको मात्रै खान्छ, पकाएको खाना गजब भयो। यति मिठो गरेर खाइयो है। खाना चाहिँ धेरै खान सकिँदैन, यति नै हो। र मान्छेको क्वान्टिटी भनेको नै यति नै हो नि त, राक्षस पारामा चाहिँ खान सकिँदैन। खानाहरू धेरै खाना राखेर फाल्ने गर्नु हुँदैन क्या, सराप छ क्या अन्नले। हामीलाई यहाँ सराप नभए प्रशस्त भए पनि माथि मरेपछि त मान्छेले एक दिन माथि त हिसाब किताब दिनुपर्छ नि त, त्यतिखेर गाह्रो हुन्छ क्या साथीभाइहरू। होइन, अनि त्यही भएर सोसियल मिडियामा खाना धेरै धेरै राखेर फाल्ने काम नगरौँ। अचार हालेर लिएर आउनु पऱ्यो। अर्को खाना त्यति खान सक्दिनँ, ठिकै नसक्ने पनि होइन, अब ठिकै खाना खान्छु क्या। यस्तो पापड तारेर त खाएर हिजोदेखि पुरा मुख पासिरहेछ क्या। मासुहरू चाहिँ धेरै खान सकिँदैन।
सबै मासु पाकेको रातो रातो मासुहरूको क्या त्यो सानो सानो हड्डी जस्तो निस्केको छ क्या। मासु चाहिँ एकदम पाकेको भएर हड्डीहरू निस्केको। अब मेरो श्रीमान कतिखेर आउनुहुन्छ अनि खाना खानुहुन्छ है। अब 1:30 हुन आँटिसकेको छ खाना पुऱ्याएर आउँदा ओर्दा। अब त्यही हो, आफ्नो लागि समय नै पाइँदैन। अनि अब 2 घन्टापछि फेरि नानीलाई लिएर आउनुपर्छ। हुन त छोरा पनि छँदैछ घरमै, तर लिएर आउँदैन कि। अब लिएर आउन भन्दा पनि मान्दैन, म आफै गएर लिएर आउँछु, पुऱ्याउँछु होइन। यसरी नै लाइफ मेरो बितिरहेको छ। अलिकति मलाई मेन्टली डिस्टर्ब चाहिँ भइ नै राखेको छ, फिजिकली भन्दाखेरि पनि। फिजिकली भन्दा चाहिँ त्यस्तो डिस्टर्ब चाहिँ छैन, त्यही पनि एकदम चिसो पानीमा अनि यो उमेरमा अनि एकदम भाँडाकुँडाहरू माझ्नुपर्ने, डेली कपडाहरू धुनुपर्ने, हातहरू पुरै क्या हुन्छ नि अब एजभन्दा हात यो 70 वर्ष 80 वर्षको।
मम्मी, यो नेटै गएछ खै त।
के थाहा मलाई, थाहा छैन, थाहा छैन मलाई।
हुँ?
असो भएर पैसा लाग्दैन अरे त नि। अनि नेट 2 दिनसम्म कसरी चल्यो त?
मलाई पनि पछि दिनु न।
हल्लिसक्यो त्यहाँ, हल्लियो होला नि त्यहाँ बनाउँदैछ अगाडि, अनि त्यस्तो हुन्छ। अनि त्यो फिजिकली अलिकति डिस्टर्ब भइरहेको छु, मेन्टली चाहिँ पुरै टोटली डिस्टर्ब हो म होइन। तर पनि हाँस्ने र जिउने कोसिस गरिराखेको छु। घरको कुराहरू केही पनि भन्नु भएन नि त, तर एक दिन त्यस्तो आउँछ जुन अब मैले पचाउनै नसक्ने स्थिति आइसकेपछि त, पचाउनै नसक्ने स्थिति भन्दा त मैले पचाउनै नसक्ने स्थिति भइसकेको नै छ। तर पनि मैले अहिले पनि परमेश्वरको कृपा अनुग्रहले मलाई यहाँसम्म बचाइ नै राख्नु भएको छ होइन। अब पुरै डिसिजन लिन बाँकी नै छ, के गर्ने कसो गर्ने भनेर। अब थाहा छैन लाइफले कहाँ लान्छ होइन। अनि त्यही भएर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिले मैले यहाँनिर भिडियोहरू बनाउने पनि कुनै आँटै आउँदैन क्या, हुन्छ नि रुटिनै कस्तो भनेपछि उधर उधर भइरहेको हुन्छ क्या। मेन्टली नै डिस्टर्ब भइसकेपछि त भिडियो बनाउने कुनै चान्स नै हुँदैन होइन। अनि त्यस्तो भइरहेछ। अनि हजुरहरूले माया गरिदिनु होला मलाई। हजुरहरूको साथ र सपोर्ट पाएँ भने यो मेन्टली यो दलदलबाट निस्कने छु म अवश्य। जो चाहिँ म आफ्नो खुट्टामा उभिनु पऱ्यो क्या फर्स्ट अफ अल त त्यही। अब विदेश जाउँ भने अब नातिनी छ, कसरी छोडेर जाने, कसले पाल्ने नातिनीलाई होइन। हस्बेन्ड पनि ठिकै हुनुहुन्छ, अलिकति छोरा नै भन्नु पऱ्यो नि त।